टिभी, हाम्रो टिभी, हामी सबैको टिभी, सारा नेपालीको टिभी। यो हो, यो हो, यो हो, यो हो, जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी, यो हो जय होस् जय होस् टिभी।
रक्षा गर भगवती काली। श्रद्धालु भक्तजन, जय होस् टेलिभिजनमा स्वागत छ। नयाँ कार्यक्रममा आइसकेको छु म हरि बोहरा। जहाँ रहनुभएको छ, जुन ठाउँमा रहनुभएको छ, नित्य पूजा गर्दा पनि सन्ध्याकालमा दियो बाल्दा पनि भगवती कालीसँग यो कामना गर्दछु, सबैमा सुख शान्ति समृद्धि उन्नति र प्रगति होस्। श्रद्धालु भक्तजन, भिडियो धेरैभन्दा धेरै सेयर गर्नुहोला अनि सुरुदेखि अन्तिमसम्म नकटाइकन भिडियो हेर्नुहोला। अलमा लेखेको बटन दाबेर सब्सक्राइब गर्न पनि नभुल्नुहोला। तपाईँ जय होस् टेलिभिजनका सम्पूर्ण भगवान रूपी भक्तजनलाई स्वागत र सबैमा सुख शान्तिको कामना गर्दै आजको विषयवस्तु रहेको छ 2082 साल असार महिनाको 11 गते रहेको छ, जुन दिन रहेको छ औँसी। औँसीको दिन श्रद्धालु भक्तजन जय होस् टेलिभिजनको कार्यालयमा पुरानो भवनमा 10 बजे कार्यक्रम सुरुवात हुनेछ। 10 बजेको कार्यक्रममा हजुर र हजुरको परिवार सबैजना आउनुहोला। जसलाई पितृदोष लागेको छ, जसलाई ग्रह गोचरले हैरान बनाएको छ, वाक्क दिक्क हुनुभएको छ भने यो समस्याको समाधान 100मा 100 हामी गर्नेछौँ। सजनबिन, अब घर परिवारमा यदि श्रीमान र श्रीमतीमा दुःख कष्ट पीडाले हैरान हुनुहुन्छ भने औँसीको दिन बेलुका सुटुक्क यो काम गर्नु, सारा कार्यमा सफलता प्राप्त हुन्छ। औँसीको रात सुटुक्क यो काम गर्नुभयो भने घरमा शान्ति, धनमा लाभ, कार्यमा सिद्धि, परिवारमा सुख, हैन, शान्ति, उन्नति, प्रगति, सोचेर आँटेको चिताएको कुरा पुग्छ। श्रीमान श्रीमतीमा भएको झैझगडा, श्रीमान श्रीमतीमा भएको चाहिँ अरिष्ट ग्रह झगडा हुनु पनि हरेक कारणले हुन्छन्। ग्रह गोचरको कारणले, लागु लगनको कारणले, अरिष्ट ग्रहको कारणले, यी विभिन्न समस्या, जासु र शत्रुको कारणले गर्दाखेरि, पितृदोषले गर्दाखेरि, नजर लागेको कारणले गर्दाखेरि अथवा घरमा कुल पितृको पनि चित्त नबुझेको कारणले गर्दाखेरि कुनै बेला चाहिँ नराम्रो चिजले पनि घरमा झगडा पर्ने समस्या निम्त्याउँछ। जुनसुकै समस्यालाई पनि अब समाधान गर्नका निमित्त मैले योभन्दा पनि अघिल्लो भिडियोमा बताइसकेको छु। हजुरले यदि श्रीमान श्रीमतीमा पनि मिलाप छैन भने हजुर 10 गते आउने एउटा पहेँलो बुटी हुन्छ। पहेँलो बुटी हामीले मन्त्र गरेर दिएका हुन्छौँ। 3 महिनासम्म सुटुक्क श्रीमती भनेको मान्नुहुन्न भने श्रीमतीको श्रेणीमुनि हालिदिने, श्रीमान भनेको मान्नुहुन्न भने श्रीमानको श्रेणीमुनि हालिदिने। 21 दिनबाट 3 महिनाको अवधिभित्रमा ग्रह शान्ति, श्रीमान र श्रीमतीको मिलाप, कार्यमा शान्ति, उन्नति, प्रगति हुन्छ। दोस्रो कुरा भनौँ, घरमा सुख शान्ति छैन, झैझगडा पर्छ, लागु लगनको खेल छ, तर्साउने, डाङ्गाडुङ्गा आवाज आउने, घरमा चाहिँ विभिन्न आवाज आउने, खानेकुरा मिठो नहुने, सह नहुने विविध कारण छन् भने धुप दिन्छौँ। 3 दिनसम्म घरको चोटा कोठामा कुल कोठाभन्दा बाहेक जहाँसुकै धुप घुमाएर साँझमा चोखो ठाउँमा लगेर त्यो धुप राख्दैनौँ। 3 दिनसम्म लागु लगन पनि समस्याको समाधान हुन्छ। अर्को कुरा, बिगार छ, बिगारले हैरान हुनुभएको छ, पेट दुख्छ, टोयलेट क्लियर हुँदैन, अनि जतिसुकै खाए पनि अपच हुन्छ, अनि खाना राम्रोसँग रुच्दैन, रुचे पनि पेट भारी भए जस्तो, फुलेको जस्तो, यस्तो समस्याले पनि हैरान हुन्छ भने हामीले अन्तिममा जाने बेलामा एउटा 7 दिनसम्म खाने औषधि दिन्छौँ। यो औषधि खानुहोला र 2-4 दिन कुटुक्क पेट दुख्छ, यो औषधि खाइसकेपछि टोयलेट पनि क्लियर हुन्छ, बिगार पनि जान्छ, लागु लगनहरू, कब्जियतहरू, कुनै पनि आफ्नो शरीरमा भएका ग्यास्ट्रिकहरू पनि दूर हुन्छन्। र एक नम्बरमा त हजुरलाई बिगारको औषधि फेरि, दोस्रो नम्बरमा बुटी फेरि र तेस्रो नम्बरमा भनेको धुप पनि फेरि। 3 काम गर्नु सुटुक्क औँसीको दिन बेलुका सारा कार्यमा सफलता प्राप्त हुन्छ। 2082 असार महिनाको 11 गतेको यो पावन अवसरमा हजुरको परिवार कोही पनि नछुट्नुहोला। सयपत्री फुलको माला लिएर आउनुहोला, हैन, त्यहाँबाट गएर चाहिँ थोरै बरु मह पनि लिएर आउनुहोला पितृको नाममा अर्पण गर्न। घरमा छ भने थोरै दही लिएर आउनुहोला, फुल अक्षता धुप भगवती कालीको नाममा सयपत्री फुलको माला ल्याउनुहोला, छ भने सेतो फुल अनि पहेँलो फुल पनि ल्याउनुहोला, छैन भने पवित्र मन लिएर आउनुहोला। बगेका नम्बर छन्, 3 नम्बरलाई रोक्नुहोला। अब समय धेरै बाँकी छैन। पितृको र औँसीको लागि भिडियो यही नै अन्तिम रहनेछ। 2082 असार महिनाको 11 गतेको लागि हामी कार्यक्रममा व्यस्त छौँ, जसले गर्दा अब हाम्रो भेट एकैचोटि 11 गते कथा प्रवचनमा हुनेछ। भिडियो हेर्नुहोला। र जहाँ रहनुभएको छ काठमाडौँ, भक्तपुर, ललितपुर, मौसम खराब छ र टाढाको यात्राबाट आउनु पर्दैन। टाढाको यात्रा हुनेलाई के गर्ने कसो गर्ने त्यसका बारेमा म अर्को भिडियोमा कुराकानी गरौँला। अहिलेको लागि यो भिडियो जहाँबाट हेर्दै हुनुहुन्छ सहज छ भने जय होस टेलिभिजनको पुरानो भवनमा आउनुहोला, टेलिफोन गर्नुहोला। 10 बजे कार्यक्रम सुरु हुन्छ, कार्यक्रम ठिक 3:30 बजे सकिन्छ। यो पूर्ण जानकारी गराएँ। हेरिदिनु भयो, सुनिदिनु भयो, धेरै धेरै धन्यवाद। अर्को कार्यक्रममा हजुर सामु भेटौँला। क्यामेराम्यानमा भगवती आचार्यज्यू विशेष धन्यवाद। म पनि बिदा हुन्छु। ओम सर्वै पितृदेवता भ्यो नमः।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब।